झण्डै 7 वर्षको लामो रस्साकसीपछि प्रतिनिधि सभाबाट पारित भएको संघीय निजामती सेवा विधेयक यति बेला एउटा शब्दको षड्यन्त्रले तातेको छ। अवकाशप्राप्त कर्मचारीलाई लाभको पदमा जानबाट रोक्ने भनिएको कुलिङ पिरियडको प्रावधानमाथि गरिएको यो चलखेल सामान्य त्रुटि होइन, बरु यो 3 करोड नेपाली जनताको आँखामा धुलो छ्याप्दै सार्वभौम संसदलाई नै बन्धक बनाएर शक्तिशाली कर्मचारी तन्त्रको स्वार्थ पूर्तिका लागि रचिएको एक सुनियोजित प्रपञ्च हो भन्ने तथ्यहरूले पुष्टि गरेका छन्। यो संसदीय उपहासको पट्टाक्षेप भएपछि आज सभामुख देवराज घिमिरेले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा, सचिव सुरज कुमार दुरा र अन्य सदस्यहरूलाई बोलाएर गरमागरम छलफल गरेका छन्। तर यो घटनाले नेपालमा कानून जनताले चुनेका प्रतिनिधिले बनाउँछन् कि सिंहदरबारको बन्द कोठामा बस्ने शक्तिशाली प्रशासकले भन्ने गम्भीर प्रश्न खडा गरिदिएको छ। विधेयकमाथिको यो छलछाम कुनै अदृश्य शक्तिले होइन, बरु कानूनको शब्दजाललाई हतियार बनाएर निकै चलाखीपूर्ण ढंगले गरिएको छ। समितिको सर्वसम्मत प्रतिवेदनमा भनिएको थियो, दफा 82 को 4 निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन। यो प्रावधानले सबै तहका कर्मचारीलाई 2 वर्षसम्म कुनै पनि नियुक्ति लिनबाट रोक्थ्यो। तर संसदमा प्रस्तुत प्रतिवेदनमा जस्केलाबाट एउटा उपदफा थपियो, जसले यो सम्पूर्ण व्यवस्थालाई नै खारेज गरिदियो। दफा 82 को 5 संघीय निजामती सेवाको राजपत्राङ्कित विशिष्ट वा प्रथम श्रेणीको पदबाट सेवानिवृत्त भएको व्यक्तिले सेवानिवृत्त भएको 2 वर्षसम्म देहायका काम गर्नु हुँदैन। यस उपदफाले नै सहसचिव, सचिव र मुख्य सचिवलाई मात्रै सम्बोधन गरेर तल्ला कर्मचारीलाई बाहिर राख्यो र वास्तविक षड्यन्त्र त यसको खण्ड क मा लुकेको छ। दफा 82 को 5 को क संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा नियुक्ति लिन। यो एउटा बाहेक शब्दले सम्पूर्ण खेल उल्टाइदियो। यसको सोझो अर्थ हो, मुख्य सचिव, सचिव र सहसचिवले संवैधानिक अङ्ग, राजदूत र मन्त्री परिषदले गर्ने अन्य नियुक्तिमा जानका लागि 2 वर्ष कुर्नु पर्दैन। उनीहरूलाई कुलिङ पिरियड लाग्ने भनेको यी पदहरू बाहेक अन्यमा मात्र हो, जुन व्यवहारमा लगभग शून्य प्राय छ। यसरी जुन रोगको उपचार गर्न कानून ल्याइँदै थियो, त्यही रोगलाई नै कानूनी संरक्षण दिइयो। नेपालमा उच्च पदस्थ कर्मचारीहरूले आफ्नो पद र पहुँचको दुरुपयोग गर्दै अवकाश लगत्तै वा राजीनामा दिएर आकर्षक संवैधानिक र राजनीतिक नियुक्ति खाने प्रवृत्ति दशकौंदेखि संस्थागत थियो। मुख्य सचिवबाट अवकाशपछि लोकमान सिंह कार्की अख्तियार प्रमुख बने, लीलामणि पौडेल चीनका लागि राजदूत नियुक्त भए। सोमलाल सुवेदी मुख्य सचिव पदबाटै राजीनामा दिएर एडीबीमा गए। नवीन कुमार घिमिरे सचिवबाट अवकाशपछि अख्तियार आयुक्त र पछि प्रमुख आयुक्त बने। यो सूची लामो छ, जसमा दीप बस्नेत, उमेश मैनाली, राजन खनाल, शंकर प्रसाद अधिकारी, कृष्णहरि बास्कोटा जस्ता दर्जनौं सचिवहरू सामेल छन्। यही स्वार्थको श्रृङ्खला तोड्न र प्रशासनलाई निष्पक्ष बनाउन कुलिङ पिरियडको प्रावधान राखिएको थियो। तर आफ्नो यही स्वार्थको बाटो बन्द हुने देखेपछि कर्मचारी तन्त्रले सामूहिक राजीनामाको घुर्कीदेखि संसदको निर्णय नै उल्टाउने सम्मको दुस्साहस गरेको छ। यो खुलासापछि संसदमा भुइँचालो गएको छ। सत्ता पक्षकै सांसदहरूले समितिका सभापति रामहरि खतिवड़ाको राजीनामा मागेका छन्। सत्तारूढ दल नेकपा एमाले नेता पदम गिरीले यसलाई गम्भीर षड्यन्त्र र सांसदमाथिको उपहास भन्दै निर्मम अनुसन्धानको माग गरेका छन्। एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले यो विषय टुङ्गो नलागेसम्म समिति बैठक र विधेयक अघि बढ्न नदिने चेतावनी दिएका छन्। सभापति खतिवड़ाले आफू दोषी देखिए कारवाही भोग्न तयार रहेको बताएका छन् भने समिति सचिव सुरज कुमार दुराले सामान्य प्रशासन मन्त्रालयका सहसचिवसँग बसेर प्रतिवेदन बनाउँदा हेरफेर भएको स्वीकारोक्तिले शंकाको सुई कर्मचारी तन्त्रतर्फ सोझ्याएका छन्। तर रास्वपाकी सांसद सुमना श्रेष्ठले भने सांसदहरूलाई नै कटघरामा उभ्याएकी छन्। कर्मचारी तन्त्रलाई दोष देखाएर सांसदहरू उम्किन मिल्दैन। उनले भनेकी छन्, विधेयक नपढी पारित गर्ने अनि अहिले सार्वभौम सत्तामाथि आक्रमण भयो भन्नु गलत हो। प्रतिनिधि सभा नियमावलीको दफा 134 ले सभामुखलाई अनायास हुन गएको त्रुटि सच्याउन सक्ने अधिकार दिएको छ, तर यो घटना अनायास भएको त्रुटि होइन, यो एक नियोजित षड्यन्त्र हो। त्यसैले सभामुखले सामान्य त्रुटि भनेर यसलाई सच्याउँदा मुख्य दोषीहरू उम्कने खतरा छ। तर सभामुखले यो त्रुटि राष्ट्रिय सभाबाट सच्याइने बताएका छन्। सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा संसदीय मामिलाका पत्रकारहरूसँग कुरा गर्दै सभामुख घिमिरेले भने, समितिबाट जे प्रस्ताव आयो त्यही पारित भएको हो। सदनले त्यसमा केही थपघट गरेर पास गरेको होइन। समितिमा भएको छलफलको नियत एउटा भए पनि परिणाम अर्कै देखिएको भन्दै समितिकै सदस्यहरूले गुनासो गरेको सभामुखले बताए। उनले भने, यस विषयमा छानबिन हुनुपर्छ। यो घटनाले हरेक विधेयकको जवाफदेहिताको जिम्मेवारी सम्बन्धित समितिकै हुने स्पष्ट उदाहरण प्रस्तुत गरेको सभामुख घिमिरेको भनाइ थियो। आइतबार प्रतिनिधि सभाबाट पारित यो यो विधेयक अहिले नै कार्यान्वयनमा भने आएको छैन। अब राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाले पारित गरेपछि पुनः प्रतिनिधि सभामा आउँछ। त्यसपछि सभामुख हुँदै राष्ट्रपति कहाँ पुग्छ, त्यसपछि ऐनमा रूपान्तरित भएर कार्यान्वयनमा आउँछ। तर यो घटनाले संसदीय प्रक्रिया, सांसदहरूको क्षमता, समितिको विश्वसनीयता र कर्मचारी तन्त्रको इमान्दारितामाथि एकैपटक गम्भीर प्रश्न उठाएको छ। तसर्थ एक उच्च स्तरीय संसदीय छानबिन समिति गठन गरी यो संसदीय अपराधमा संलग्न राजनीतिक नेतृत्वदेखि कर्मचारीसम्म सबैलाई कानूनी कटघरामा उभ्याएर दण्डित गर्नुको विकल्प छैन। अन्यथा नेपालमा कानून जनताका लागि होइन, शक्ति र स्वार्थ समूहका लागि बन्छ भन्ने तितो यथार्थले सधैँका लागि वैधता पाउनेछ।